मेरो फ्रेममा तपाईहरुले देख्न सक्नुहुन्छ दार्जिलिङ साथै कालेबुङको ख्यातिप्राप्त नाट्यकर्मीहरू र आजको मेरो भिडियो चाहिँ घरबाट नै म स्टार्ट गर्न लागिरहेकी छु। मेरो दिनको सुरुवात हुन्छ एक कप मिठो चियाबाट है। त्यसपछि म फूलहरू हेर्ने गर्छु, तर फूलहरू अहिले दिवालीको फूलहरू सबै मुर्झाइसकेको छ। अनि म सिधै किचनतर्फ आउँछु, आफ्नो दैनिक काम त गर्न परि नै हाल्यो है। अनि बेलुका हामीले राति नै डिसाइड गरेको थियौँ कि आज चाहिँ बिहान बैगुन भर्ता बनाउने, दाल बनाउने, किनभने हाम्रो भेन्डी र आलुको सब्जी बिहेहरू बेलुकाकै प्रशस्त थियो है। अनि यहाँनिर किचनमा आएपछि मैले काम स्टार्ट गरेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ चामल यहाँनिर मैले रेडी गरिसकेको छु। अनि यो डेक्ची चाहिँ मैले अस्ति माथि गोर्खे हाटबाट ल्याएको, एकदमै राम्रो हुन्छ है। अनि मेरो हस्बेन्डले चाहिँ भन्नुभएको थियो कि बैगुन भर्ता चाहिँ म बनाउँछु, सबै कुरा रेडी गरिदिनु भनेर। अनि त्यसकै निम्ति चाहिँ मैले चाहिँ लसुनहरू यहाँनिर केलाइरहेको थिएँ है। यसरी बेला बेलामा घरको भिडियोहरू बनाउनु मजा लाग्छ मलाई के। अब फुर्सद भएको भए त सधैँ नै बनाउँथेँ, तर अब कोही बेला टाइमै मिल्दैन। अनि योलाई चाहिँ खासमा बैगुनलाई चाहिँ आगोमा पोलेको स्वाद नै अर्कै हुन्छ, तर यहाँनिर आगो छैन है। अनि मैले रोटी पनि रेडी गर्दै थिएँ, किनभने हाम्रोमा चाहिँ खाजा अनि खाना चाहिँ एकैचोटि बनाउँछौँ हामीले। बिहान घरमा बस्नुहुनेहरूले चाहिँ रोटीहरू अब खाजाहरू खानुहुन्छ भने हामी ड्युटी जानेले चाहिँ भात नै खाएर जान्छ प्रायः जसो। अनि यहाँनिर रोटी पनि पोल्दैछु, हस्बेन्ड उठेर आइसक्नु भएको छ। अनि उहाँले चाहिँ आफ्नै जुन चाहिँ बनाउँछु भन्ने कुराहरू बनाउँदैछ है। अनि खानासाना खाएपछि चाहिँ रुममा आएर रेडी हुन थालेँ। अहिले चाहिँ मैले सबै प्रडक्टहरू है प्लिक्सको लाउँदैछु, किनभने अब लेक्मी धेरै वर्षदेखि लाउँदै आएको, यो ट्राई गर्दैछु अनि मलाई राम्रो भएको जस्तो पनि लाग्दैछ है। त्यो पछि आफ्नो ड्युटी फेरि माथि आज थर्ड डे है, माथि बुक जुन चाहिँ फेयर लागिरहेको छ है, पुस्तक मेला त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ तपाईँलाई मैले अघि फर्स्टमै देखाइहालेको थिएँ, फ्रेममा देख्न सक्नुहुन्छ पाला आउनुभएको थियो है, कमल आन्टी, मेनुका आन्टी, जीवन गुरुङ, अर्को हाम्रो दादा है, सबैलाई देख्न सक्नुहुन्छ। अनि सबैजना आर्टिस्टहरू भेटेपछि त ड्रामाको अनि पिक्चरको त गफ भइ नै हाल्छ।
उनको स्वेटर त मलाई कहिले हेर्नु मन लागेन,
खेल पनि हेर, खेल एक्स्ट्रा टाइपको क्या।
किनभने मलाई त्यो उताको रेटिङ चाहिँ राम्रो थियो कि, राम्रो छ। फेरि त्यो गीत, दुईटा गीतले
गीतले दुईटा गीत साह्रो राम्रो छ, एउटा गीत
फेरि यो हिरो चाहिँ विपिन कार्की हो नि।
त्यो उयसको विपिन कार्की राम्रो छ।
पशुपतिनाथ, ए पशुपति त्यो देखि साह्रै मन पऱ्यो।
कस्तो राम्रो एक्सप्रेसन छ हौ त्यो।
होइन, त्यो मान्छे त राम्रो छ नि, विपिन कार्की।
विपिनको क्या, यस्तो अलिकति हाँसेर।
उहाँहरूसँग भेटघाट गर्दाखेरि केही न केही कुरा नयाँ सिकि नै रहेको हुन्छ। अनिल दादाले यति मिठो प्रकारले कार्यक्रम सञ्चालन गरिराख्नु भएको थियो। अनि प्यानल डिस्कसन भइरहेको थियो, ड्रामालाई कस्तो प्रकारले बचाउनु पर्ने, के भइरहेको छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा है, यति मिठो मिठो प्रकार।